जन्म मेरो मूर्ति ढुङ्गा सान्नेमा हो घर, नाम मलाई रिता भन्छन् न्यौपाने हो थर। क ख पढ्न जान्दिन म यही मुखको भर, हृदयमा कविता छ साह्रै दुःख पार। आमा लाउँछे सर्ट प्यान छोरी काखी चेस्ट, आधी अङ्ग देखाउँछन् फुकाइराख्छन् केश। कस्तो चलन नेपालमा आयो, विकृतिले वेदना चलायो। लाउँदैनन् चुरा पोते लाउँदैनन् सारी, पशु जस्तै भए हेर नेपालका नारी। नेपालमा के चलन आयो, विकृतिले वेदना चलायो। माग्न जान पर्न छोडो फेसबुकका भरमा, तिम्री बुहारी म हुँ भन्दै केटी आउँछे घरमा। कस्तो चलन नेपालमा आयो, विकृतिले वेदना चलायो। श्रीमान र सम्पत्ति चाहिँ आफ्ना हातमा लिन्छे, श्रीमानका बाबुआमालाई साह्रै दुःख दिन्छे। नेपाली ए दाजुभाइ दुःख नदेऊ बाउ र आमालाई। तिमी पनि सन्तानका बाबुआमा हौला, पछि दुःख पऱ्यो भने सम्झी सम्झी रौला। नेपाली ए दाजुभाइ दुःख नदेऊ बाउ र आमालाई। आमालाई लक्ष्मी मान बाउलाई मान राम, आमालाई लक्ष्मी मान बाउलाई मान राम। बाउआमाको सेवा गरे जान्छौ परमधाम। नेपाली ए दाजुभाइ दुःख नदेऊ बाउ र आमालाई। छोरो गयो बुहारी लिएर छोरी ज्वाइँका घर, खानै नपाई बाबुआमा रुन्छन् धर धर। पढाइ बढाइ बेदान गर्दा बलधन सकिगयो, हेर हेर बाबुआमाको कस्तो बिजोग भयो। संसारमा यस्तै छ सारा, बाबुआमा रुँदैछन् बिचरा। पढाइ बढाइ बेदान गर्दा श्रीमतीलाई सुख दिन श्रीमान जान्छ विदेशका ठाउँमा, कमाएर पठाउँछ श्रीमतीका नाउँमा। श्रीमती चाहिँ पैसा पाउँदा रमाई रमाई खान्छे, भने जस्तो भन भने दिवस गर्न जान्छे। नेपाली ए दाजुभाइ होस गर बिगार्लान् तिमीलाई। रातो दिन काम गर्दा शरीर भयो पाको, सम्झना लाग्छ मलाई मकै भटमास खाएको। दाँत फुक्ले कपाल फुलो शरीर भयो, रातो दिन काम गर्दा शरीर बुढो भयो। फुलको थुङ्गो जस्तो जोबान अहिले कहाँ गयो। 75मा गइएछ चालै नपाई बुढो भइएछ। सरकारले भत्ता दियो पुगेपछि 60, भित्र बाहिर गर्दाखेरि चाहिन थाल्यो लाठी। कोही वृद्ध 80 90, कोही वृद्ध 90 100, कोही वृद्ध 80, सरकारले दिएको भत्ता खान्छौँ बसी बसी। 75मा गइएछ चालै नपाई बुढो भइएछ। बाउलाई आमालाई लक्ष्मी मान, बद्री जाऊ केदार जाऊ जाऊ चारै धाम। बद्री जाऊ केदार जाऊ जाऊ चारै धाम। सबैभन्दा ठुला तीर्थ रहेछन् बाबुआमा। सबैभन्दा ठुला तीर्थ रहेछन् बाबुआमा। 75मा गइएछ चालै नपाई बुढो भइएछ। ल यति नै हो बाबु।